10। हामीले भ्रमरबाट विजयको बारेमा पढिरहेका थियौँ र यहाँनिर हामीले विजयको बारेमा के चाल पायौँ, ऊ चाहिँ चमनको मेजर सुबेदारको छोरी हुन्छ। अनि थोरै कम्ती पढेकोले गर्दाखेरि चाहिँ उसलाई चाहिँ उसको बाबुले चाहिँ रमानन्द गिरीसँग उसको बाबुको भेट भएर चाहिँ रमानन्द गिरीलाई चाहिँ उसलाई घरमै पढाउनको लागि शिक्षकको रूपमा लिएर आउँछ। अनि रमानन्द गिरी यसरी विजयको घरमा आएर विजयलाई पढाउन थाल्छ। अनि विजय एकदमै तरुनी राम्री भएकोले गर्दाखेरि चाहिँ रमानन्द गिरीले चाहिँ विजयलाई फकाई फुस्लाई उसलाई चाहिँ कलकत्ता भगाएर लिएर आउँछ। अनि रमानन्द गिरीको थुप्रै नराम्रो आदतहरू भए तापनि विजयको शासनमा उसले त्यो सबै कुरा चाहिँ छोडिदिन्छ अनि एकदमै राम्रो भएर बसिरहेको हुन्छ। तर अचानक यसरी एक दिन उसलाई यस टिबीको रोगले भेट्छ र टिबीको रोगले भेटेपछि अब त्यस समय चाहिँ टिबी चाहिँ एकदमै डरलाग्दो रोग थियो र हतपत मानिसहरू जाति हुन सक्दैन थियो र रमानन्द गिरी पनि टिबीले गर्दाखेरि एकदमै गलिसकेको हुन्छ, उसको शरीर सुकेर काठ जस्तो भइसकेको हुन्छ। अनि खालि उसको आँखा मात्रै धपधप बलेकोले गर्दाखेरि चाहिँ ऊ चाहिँ जिउँदो मान्छे रहेछ भन्ने चाहिँ जान्न पाइन्छ। र अब रमानन्द गिरीसँग बिहे गरेर आएपछि विजयले सुखसँग जीवन बिताइरहेको थियो। तर यसरी अचानक आफ्नो लोग्नेको बिमारीले गर्दा चाहिँ आफू बस्दै गरेको घर पनि छोडेर चाहिँ एउटा अँधेरो चिसो माटोको घरमा चाहिँ विजयलाई बस्न कर लागेको थियो। र यसरी शेखर र उनको साथीहरूले चाहिँ ती दुई व्यक्तिहरूलाई रमानन्द गिरी र विजयलाई चाहिँ बेला बेलामा यसरी सहयोग पुर्याइरहेको थियो। र यसरी हामी के देख्छौँ यहाँनिर कि विजयको बारेमा चाहिँ शेखरलाई चाहिँ कर्णवीर सुब्बाले जानकारी दिएको थियो। र अब यहाँनिर हामी विजयको घरमा चाहिँ शेखर आएर चाहिँ अब उसको लोग्नेको हालचाल सोधिरहेको चाहिँ देख्छौँ। शेखरले भित्र पसेर बिमारीलाई सुन्तलाको रस खुवाइदियो। गिरी एकछिन निदायो। यस अवसरमा शेखरले विजयलाई सोध्यो, ती मुसलमान र सिख गुन्डा हिजो राति पनि देखा परेथे? र अब शेखर भित्र पस्यो अनि बिमारीलाई चाहिँ सुन्तलाको रस चाहिँ खुवाइदिएछ। त्यसपछि गिरी एकछिन निदाएछ। अनि त्यसै अवसरमा शेखरले विजयलाई के भनेर सोध्यो अरे, त्यो मुसलमान र सिख गुन्डा हिजो पनि यहाँनिर देखा पर्यो भनेर प्रश्न गर्यो। अब विजय असहाय बिमारी लोग्ने भएको केटी, एकदमै तरुनी राम्री युवती, र त्यो देखेर चाहिँ त्यो सिख र मुसलमान गुन्डाहरूले चाहिँ उसलाई चाहिँ के गर्न चाहन्थे, अपहरण गरेर लगेर जान चाहन्थे। र त्यसले गर्दा चाहिँ विजयको जीवन पनि एकदमै अप्ठ्यारो परिस्थितिमा परिरहेको थियो र नेपालीहरू बसेर चाहिँ उनीहरूको हेरचाह गरिरहेका चाहिँ थिए। र यसै कारणले चाहिँ विजयलाई चाहिँ शेखरले के भनेर प्रश्न गर्यो, त्यो मुसलमान र सिख गुन्डा हिजो राति पनि यतातिर आयो भनेर प्रश्न गर्यो। विजयले भने, कर्णवीरसित अर्का एकजना नेपाली पनि आएका थिए। रातभरि ती दुई जागा बसे। ती गुन्डाहरू सायद ती दुई नेपालीको डरले होला देखा परेनन्। र विजयले के भने रे, कर्णवीर सुब्बासित अर्को एकजना नेपाली पनि यहाँनिर आएका थिए र उनीहरू रातभरि यहाँनिर हामीलाई रुँगेर बसे, रातभरि जागै बसे नसुतिकन। त्यसले गर्दा उनीहरूको डरले गर्दाखेरि होला त्यो गुन्डाहरू चाहिँ यहाँ देखा परेन भनेर विजयले शेखरलाई उत्तर दियो। अब हामी यहाँ के देख्छौँ, दुईजना हावडाका गुन्डाहरू विजयको निसहाय अवस्था देखेर त्यसलाई बलजफ्ती भगाएर लैजान रात दिन चेष्टामा थिए। विजयले दुर्दिनको साथी कर्णवीरको सहायता नपाएको भए ती नीचहरूले आफ्नो दुर्वासना निश्चय पनि पूर्ण गर्ने थिए। र यसरी दुईजना हावडाका गुन्डाहरू चाहिँ विजयको त्यो एकदमै असहाय अवस्था देखेर, अब लोग्ने पनि बिमारी, आफू पनि एक्लो, यस्तो अवस्था देखेर चाहिँ त्यसलाई चाहिँ बलजफ्ती अपहरण गरेर लैजाने निदो गरेका थिए। दिनरात उनीहरू विजयलाई अपहरण गरेर लैजाने चेष्टामा थिए अरे। तर विजयको दुर्दिनको साथी चाहिँ यदि विजयले यस्तो दुर्दिनमा यस्तो दुःख परेको अवस्थामा कर्णवीर सुब्बाको सहायता नपाएको भए चाहिँ त्यो नराम्रो व्यक्तिहरूले चाहिँ कहिले विजयलाई भगाएर लगिसक्ने थिए। उनीहरूले आफ्नो विजयलाई आफ्नो के गर्न दुर्वासनाको शिकार चाहिँ उनीहरूले बनाइसक्ने थिए भनेर चाहिँ यहाँनिर भनेको छ। शेखरलाई यो कुरा कर्णवीरले सुनाएको थियो र शेखरलाई चाहिँ यो कुरा चाहिँ कर्णवीर सुब्बाले सुनाएको थियो। बिमारीको त्यो अवस्थामा विजय र गिरीलाई अन्यत्र सार्न असम्भव थियो। शेखरले विजयलाई आफ्नो इज्जत र धर्म बचाउनको निम्ति गिरीलाई छोडेर अन्यत्र कतै गई बस्ने सल्लाह दियो। तर विजयले भने, हजुर, मेरो धर्म औ इज्जत यिनै हुन्, पतिलाई यस्तो अवस्थामा त्यागेर मैले कहाँ जाने? र अब बिमारीको त्यस्तो अवस्थामा शेखर अथवा कर्णवीर सुब्बाहरूले विजय र यसरी विजयाको लोग्नेलाई अरू कतैतिर सारेर राख्ने अवस्था पनि थिएन, किनभने लोग्नेको अवस्था एकदमै सिकस्त थियो। र उसले आफ्नो अब के गर्न सक्यो शेखरले, विजयालाई तिम्रो इज्जत र धर्म बचाउनु हो भने चाहिँ हामी यहाँ बिमारीलाई रुँगेर बस्छौँ, हेरेर बस्छौँ, तिमी चाहिँ अरू कतैतिर गएर बस जहाँ चाहिँ तिमी सुरक्षित हुन्छौ भनेर भनेको त थियो। तर विजयले शेखरलाई के भनेको थियो अरे, मेरो धर्म अनि मेरो इज्जत मेरो लोग्ने नै हो र लोग्नेको यस्तो अवस्थामा छोडेर म कहाँ जानु र भनेर उसले शेखरलाई उल्टो प्रश्न गरेको थियो। शेखर निरुत्तर भयो। अरू उपाय केही नदेखेर त्यसले हाउडाका नेपालीहरूलाई विजयको घर रुङ्न लायो र शेखर निरुत्तर भयो, उसले उत्तर दिन सकेन अरे। अरू केही पनि उपाय नदेखेर चाहिँ उसले बेला बेलामा आएर चाहिँ हाउडाका नेपालीहरूलाई चाहिँ पालैसँग विजयको घर र रोगीलाई रुङ्ने आदेश चाहिँ दिएको थियो। 3 दिनपछि शुक्रबार बिहान रमानन्द गिरीको मृत्यु भयो। मृत्युको समयमा शेखर उपस्थित थियो। 10-12 जना नेपालीहरू बेला भएर शेखरले गिरीको अन्तिम संस्कार गराइदियो र 3 दिनपछि शुक्रबार चाहिँ बिहान रमानन्द गिरीको चाहिँ के भएछ, मृत्यु भएछ। रमानन्द गिरी चाहिँ अब उसको चाहिँ स्वर्गारोहण भयो र यसरी उसको मृत्यु भयो, मरण भयो। र यसरी मृत्युको समयमा शेखर त्यहीँनिर उपस्थित थियो अरे। अनि 10-12 जना नेपालीहरू भेला भएर चाहिँ शेखर तिनीहरूसँग मिलेर चाहिँ गिरीको अन्तिम संस्कार चाहिँ गरिदिएछ। गिरीको अन्तिम संस्कार चाहिँ उनीहरू मिलेर गरिदिएछ। गिरी त मर्यो, अब विजयलाई के गरिदिने, विकट समस्या, त्यसलाई कसरी हल गर्ने? शेखरले कर्णवीरसित सल्लाह गरेर विजयलाई हाउडामा एउटा वृद्ध मगरको घरमा लगेर रातभरिका निमित्त राखिदियो। अब गिरी त मर्यो, विजय एक्लै युवती, असहाय थियो, निसहाय थियो। अनि विकट अवस्थामा यस्तो परम परिस्थितिमा चाहिँ उसलाई चाहिँ लगेर चाहिँ अब कहाँ राख्ने, के गरिदिने, कसरी चाहिँ उसको समस्याको हल गरिदिने, त्यो विचारमा उनीहरू लागे अरे। अनि शेखरले कर्णवीरसँग सल्लाह गरेर चाहिँ विजयलाई हाउडामा एउटा बुढो मगरको घर थियो, त्यस घरमा लगेर चाहिँ रातभरिको लागि राखिदिने सल्लाह गरेछ। अनि उनीहरूले त्यहीँ लगेर राखिदिएछ। भोलिपल्ट बिहान त्यो फेरि नित्य नियमित समयमा हाउडा स्टेसन पुग्यो। युवती विधवा विजयालाई कसको जिम्मा लगाइदिने, त्यसको भविष्यको के व्यवस्था गरिदिने, केही कुरा विचार गर्दै शेखर, त्यही कुरा विचार गर्दै शेखर स्टेसनमा प्लेटफर्ममा घोरिरह्यो। र अब विजयालाई लगेर एक रातको लागि त त्यहाँनिर हाउडामा बुढो मगरको घरमा लगेर राखिदिएको छ। अब भोलिपल्टदेखिको विजयको व्यवस्था चाहिँ कहाँ गरिदिने, उसलाई कुन सुरक्षित ठाउँमा लगेर राखिदिने, त्यही कुरामा चाहिँ शेखर चाहिँ एकदमै चिन्तित थियो अरे। अनि भोलिपल्ट बिहान चाहिँ त्यो सधैँ जस्तो आफ्नो कामको लागि चाहिँ ऊ चाहिँ पुग्यो, त्यहाँ हाउडाको स्टेसनमा पुग्यो अरे। अनि अब विजयालाई कहाँ राख्ने, कसो गर्ने, कसको जिम्मा लगाइदिने, कसरी उसको भविष्यको निर्धारण गरिदिने, यो सबै कुरा चाहिँ उसले स्टेसनमा बसेर सोचिरहेको थिएछ। तर केही उपाय मनमा आएन अनि के गर्ने उसले केही पक्का गर्न सकेन। अन्त्यमा वाक्क मानेर एउटा अङ्ग्रेजी दैनिक पत्र किनेर शेखर एउटा चिया दोकानमा पस्यो र अब कहीँबाट पनि उसले त्यो समस्याको समाधान देख्न सकेन। उसलाई के गरौँ कसो गरौँ भयो, उसलाई दिक्क पनि लाग्न थाल्यो अरे। अनि उसले अन्तमा चाहिँ के गरेछ, एउटा इङ्ग्लिस न्युज पेपर किनेर, अङ्ग्रेजी समाचार पत्र किनेर चाहिँ एउटा चिया दोकानमा पसेर चाहिँ अब त्यो न्युज पेपर खोलेर उसले पढ्न थालेछन् अरे। चिया खाँदै विजयका कुरा सोच्दै अन्य मनस्क भावले अखबारका पत्र पल्टाउँदै थियो। सहसा त्यसको दृष्टि सूचनामा पर्न गयो। माया। रुद्ध श्वासले शेखरले त्यो सूचना पढ्यो। अब आँखा मिचेर फेरि त्यो सूचना आधोपान्त पढ्यो र उसले चिया पिउँदै विजयको कुरा सोचिरहेको थियो। अब उसको बन्दोबस्त कहाँ गरिदिनु पर्ने, कहाँ लगेर राखिदिनु पर्ने, एउटा विधुई असहाय नारी कसरी उसको बन्दोबस्त मिलाउनु पर्ने, त्यही कुरा सोचिरहेको थियो अरे। अनि अन्य मनस्क मन गरी नगरी उसले के गरे, त्यो अखबारको पन्नाहरू पल्टाउन थालेको थियो, तर उसको विचारमा चाहिँ विजय नै नाचिरहेको थियो। सहसा अचानक उसको दृष्टि एउटा सूचनामा पर्न गयो अरे। त्यो सूचनामा माया भन्ने लेखिएको थियो। हतार हतार उसले सासै नरोकिकन त्यो सूचना चाहिँ के गर्न थाले अरे, पढ्न थाले। सास रोकेर चाहिँ हतार हतार चाँडो चाँडो उसले त्यो सूचना पढ्न थाले अरे। अनि आँखा मिचेर फेरि उसले त्यो सूचना सुरुदेखि अन्तसम्म पढ्यो। आधोपान्त भनेको चाहिँ सुरुदेखि अन्तसम्मलाई के भन्छ, आधोपान्त भनेर भन्छ। आजलाई यहीँसम्म।